Hello hello. ओ हो, ह्याप्पी गाई ए कस्तो कस्तो भन्छ ह्याप्पी डे कस्तो गाई तिहार भन्छ ह्याप्पी। समीक्षा
सुन त हामीसँगै।
ब्लग त होइन यसो।
एभ्रिवान, हामी फाइनल्ली आइपुग्यौँ। अनि यहाँ आइपुगेर टक्क हाम्रो डेस्टिनेसन आइपुग्यौँ। बल्ल बल्ल कुद्दै। आमा मेरो त्यति साह्रो ब्याग त नगर्स्या भए हुन्थ्यो त।
अलिक शीतल ठाउँमा जाऊँ न दाइ।
आज के अरे उसमा भनेर ल्यायो बुढोले त, सजिलो हुन्छ कि दामी हुन्छ भनेर होइन। आमामामामामा खुट्टा कामेर केही छैन। आउँदाखेरि त उकालोमा कराङ आइयो, अब ओह्रालोमा त यस्तै छ जिन्दगानी। हो नि, हामी त माथि नै पुगेको नि तारे भिरमै। बाटो खोज्नुपर्ने रहेछ यार। होइन? प्लस टूमा म ट्राभल एन्ड टुरिज्म पढेको। हामी ट्रेकिङमा पनि गएनौँ, हाइकिङमा पनि गएनौँ। आइया मम्मी।
आज्ञा चाहिँ त्यो दिएको चाहिँ डाँडामै हो होइन। अनि येशू ख्रीष्टले नि पहिलो उपदेश दिएको डाँडामा गएर दिएको उपदेश। किन भन्दाखेरि चाहिँ डाँडा चाहिँ हाम्रो स्वर्गको रूपमा चाहिँ चित्रण गरेको छ बाइबलले होइन। त्यस कारणले गर्दाखेरि डाँडामा गरेको प्रार्थना चाहिँ परमेश्वर सुन्नुहुन्छ भन्ने चाहिँ यो हामीले विश्वास गर्नुपर्छ होइन। एकदम शक्तिशाली प्रार्थना यो आजको यो हाम्रो हाइकिङलाई हाइकिङ मात्र नसोच्नु, तीर्थको लागि मात्र नसोच्नु, यो केही न केही यहाँबाट आफ्नो प्रार्थना राखेर यहाँबाट आशिष लिएर मात्रै जानुपर्छ हामी, अनि मात्रै हाम्रो सार्थक हुन्छ। होइन भने हामी यहाँ आउनु, यो खुट्टा दुखाउनु, हामीले एकदम मेहनत गर्नु कुनै अर्थ छैन होइन। त्यस कारणले गर्दाखेरि पहिलो चर्चलाई हामी प्रार्थना। ल हामी चाहिँ हाइकिङ आजको हाम्रो डाँडाको प्रार्थना सकेर आइसकेका छौँ। मुख्य यता नर्मदा दुई शब्द।
हामी चाहिँ एकदम माथि माथि के अरे नागे गुम्बासम्म गएर आयौँ। अनि नागे गुम्बा हुँदै अनि त्यसपछि हामी तारेभिरसम्म आयौँ। अनि तारेभिर हुँदै तल ओह्रालो तलुङबाट आउँदैछौँ। अनि हाम्रो यो हाइकिङ चाहिँ साँच्चै हाइकिङ जस्तै भएको छ, किनभने हामीले एकदम आज चाहिँ एकदम धेरै यात्रा गरेका छौँ, एकदम हिँडेका छौँ।
हिँड्यौँ।
अनि थाहा छैन भोलि हामी उठ्छ कि उठ्दैन, त्यस्तो पारेर हिँडेका छौँ। त्यही भएर हामी आज एकदम खुसी छौँ।
मुख्य अभियुक्तलाई पनि के छ भन।
एकदम राम्रो भएको छ होइन। अनि म चाहिँ सुनेर जान्न जान्न भनेर यस्तो रिसाउँदै घर फर्केको थिएँ होइन। तर त्यहाँ माथि नागी गुम्बा पुगेर हामी फर्क्यो होइन। एकदम राम्रो भएको छ, एकदम दामी भएको छ है। यति नै भन्न चाहन्छु।
ल के कस्तो भयो बताइदिनुहोस्।
एकदम राम्रो, खुसी लाग्यो। अनि अरू त के भन्नु, यस्तै हो। जय मसीह। तपाईँहरू आउन पाउनु भएन, दुःख लाग्यो। अर्कोचोटि चाहिँ प्लिज सबैजना आउनु होला।
अनुरोध गर्दछु।
तपाईँलाई कस्तो लाग्यो दिदी?
एकदम राम्रो खुसी लाग्यो, परमेश्वरलाई धन्यवाद।
यो सुन्दर समय दिनुभएको लागि।
कस्तो लाग्यो तपाईँलाई बताइदिनुहोस्। रमाइलो लाग्यो। कस्तो लाग्यो?
बाटो दाइ
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम राम्रो दाइ।
कस्तो लाग्यो? रोदा कस्तो छ अब राम्रो प्रतिक्रिया देऊ। नसोधा आकाशलाई जुन नभए के हुन्छ भनेर के हो? ए कस्तो लाग्यो? कति घुम्यो?
हामी त सबैभन्दा धेरै हामी घुम्यो आज एकदम। 6000 कति, 6000 कति अरे?
कुन
17,000, 17,000,
चाहिँ आत्माले चलाएछ तिम्रो तिनजनालाई चाहिँ?
आत्माले होइन, मिस्टेकले चलाएको आज हामीलाई।
मन बनाए चाहिँ यो के दाइले चलाएको भन्दै होला। अब त्यो कुरा चाहिँ अगाडि चाहिँ नभने पछाडि चाहिँ मुखमा ए यही दाइले भन्दै होला नि। हामी चाहिँ आज हाइकिङ सकेर फर्किसकेका छौँ अनि एकदमै हामी धन्यवादी छौँ। आजको मुख्य विशेष धन्यवाद चाहिँ उहाँलाई दिनुपर्छ, किनभने उहाँ चाहिँ एकदम चाहिँ नि हिँड्नमा चाहिँ तगडा होइन, एकदम ज्येष्ठ नागरिक भए तापनि ज्येष्ठ जवानमा आजदेखि काउन्ट हामीले चाहिँ जवान नै काउन्ट गऱ्यौँ आजबाट।
होइन हो नि, जवानहरू त मबाट हार्छ हौ।
त्यही भएर ए जवान किन हार्यो भन्ने कुरा चाहिँ उयो भान्जीलाई हेरेर पनि थाहा हुन्छ। तर भान्जी तगडा भइस।
माइजू भर्सेस भान्जी भनेर देखाउनु।